राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई थप 4 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। सहकारी ठगी, सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा 62 दिनदेखि प्रहरी हिरासतमा रहेका रास्वपाका सभापति रवि लामिछानेलाई आठौँ पटक थप 4 दिन अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको हो। प्रहरीले दिएको प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले आउँदो शुक्रबार लामिछाने विरुद्ध मुद्दा दर्ता गर्ने तयारी गरेको छ। कास्की प्रहरीले लामिछाने विरुद्ध अनुसन्धान सकेर हिजो सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाइसकेको छ। प्रहरीले पोखराको सूर्यदर्शन सहकारीका 18,700 जना बचतकर्ताको बचत अपचलनमा 50 जनालाई पनि मुद्दा चलाउने सिफारिससहित प्रतिवेदन बुझाएको छ। प्रहरीले लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा 4देखि 6 वर्ष तथा थप 50% र सम्पत्ति शुद्धिकरणमा 2देखि 15 वर्ष कैद र 28 करोड रुपैयाँ बिगो र त्यति नै जरिवाना असुल गर्ने मागसहित मुद्दा चलाउन सिफारिस गरेको छ। यस्तै समग्रमा सहकारीको कुल 1 अर्ब 35 करोड रुपैयाँ असुल गर्न प्रहरीको राय छ। गएको कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेमाथि अनुसन्धानका लागि सुरुमा 6 दिन, त्यसपछि 7 दिन, 10 दिन, 13 दिन, 15 दिन, 4 दिन र 5 दिन म्याद थप गरेर अनुसन्धानपछि पटक 4 दिन म्याद थप भएको हो। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध चितवन, पर्सा, काठमाडौँ र रूपन्देहीमा सहकारी ठगीको अनुसन्धानका लागि पक्राउ गर्न अदालतले अनुमति दिएकोमा सबै जिल्लामा बयान सकिएको छ।